समय परिवर्तनशील छ, ऋतु मौसम सबै बदलिन्छ, समाज र राजनीति बदलिन्छ, भूगोल बदलिन्छ, भावना र हृदय बदलिन्छ, तर कहिले नबदलिने परमेश्वरको वचन जीवित र क्रियाशील छ। तब आउनुहोस् श्रोता, स्वागत छ एपीएफ मिडिया मिनिस्ट्रीद्वारा तयार पारिएको कार्यक्रम क्रुसको विश्राममा। यही नबदलिने परमेश्वरको वचन सुनौँ। परमेश्वरको सामुन्ने जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षक थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्य कथातिर बरालिनेछन्। तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु। मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्ने सबैलाई दिनुहुनेछ। दोस्रो तिमोथि 4 अध्यायको 1 देखि 8 सम्म भर्खरै हामीले पाठ गर्यौँ। आजको वचनको शीर्षक रहेको छ आखिरी दिनहरूमा भक्तिहीनता। अनि आजको वचनको विषय छ वचनको सत्यतामा हिँड्नु र ख्रीष्टको अनुसरण गर्नु। पावलले तिमोथीलाई यो पत्र झ्यालखानाबाट इस्वी सम्वत 66 र 67 को बीचमा लेखेका हुन्। तिमोथी एफिससको एकजना मुख्य अगुवा थिए। पावलले आफ्नो आखिरी समय आउँदैछ भन्ने थाहा पावलले पाएका थिए। यसैले पावल आखिरी समयमा देखिने समय र लक्षणको विषयमा सजग गराउँदै होसियारी हुन यो पत्र लेखिरहेको छ। आज धेरै मानिसहरू आफ्नो विश्वासबाट पछि हटिरहेका छन्। परमेश्वरको वचनमा ध्यान नदिएर बरु दन्त्य कथातिर बरालिरहेका छन् र दन्त्य कथातिर मन लगाइरहेका छन्। प्रश्न यो छ कि किन मानिसहरू मण्डलीलाई इन्कार गरेर आफू खुसी शिक्षक थुपार्ने गर्छन् त? किन मानिसहरू मण्डली त्यागिरहेका छन् त? यद्यपि मण्डली येशू ख्रीष्टले प्रेम गर्ने ख्रीष्ट येशूको दुलही हो, किनभने उनीहरू ठिक शिक्षालाई सुन्न चाहँदैनन्, परमेश्वरको न्याय र उहाँको क्रोधको विषयमा सुन्न चाहँदैनन् र युट्युब र फेसबुकतिर मानिसहरू पास्टर र मण्डली खोजिरहेका छन्। यसै कारण आज धेरै मानिसहरूले मण्डलीलाई अस्वीकार गरिरहेका छन् अनि त्यो चाहिँ ख्रीष्टको दुलहीलाई अस्वीकार गर्ने कुरा हो है। मानिसहरू ख्रीष्टको दुलहीलाई जब मानिसहरूले युट्युबमा र सामाजिक सञ्जालतिर उनीहरूले मण्डली खोज्छन्, उनीहरूले आफ्नो अगाडि भएको ख्रीष्टका जनहरूलाई तिरस्कार गर्न पुगिरहेका हुन्छन्। आज म तपाईँहरूसँग तीनवटा विषयमा कुरा गर्नेछु। पहिलो बुँदा वचन प्रचारको लागि तत्पर हुनु, दोस्रो बुँदा झुटा शिक्षाबाट मण्डलीलाई जोगाउनु अनि तेस्रो कुरा धार्मिकताको मुकुट प्राप्त गर्नु। वचन प्रचारको लागि तत्पर हुनु। पावलले कडाका साथ चेतावनी दिँदै भनेका छन्, समय र बेसमयमा वचन प्रचारको लागि तत्पर भएर बस, किनभने एक सिपाही हरेक समय लडाइँको लागि तत्पर बसे झैँ एक अगुवा सधैँ वचन प्रचारमा जोसिलो हुनु र तत्पर रहन आवश्यक छ। पावलले भन्दछ, अर्ती देऊ, वचन अनुसार जिउन, प्रार्थनामा लागिरहनु, ताकि हाम्रो विश्वासको बलियो जगमाथि बनाइएको घरलाई परीक्षा र सङ्कष्टको आँधी बेहेरीले ढाल्न नसकोस्। आज मानिसहरू कसैको अर्ती र उपदेशलाई सुन्न चाहँदैनन्। अर्ती दिए विष दिए बराबर मानिसहरूले मानिरहेका हुन्छन्। तर पावल तिमोथीलाई भन्दछ, अर्ती देऊ। दोस्रो कुरा हप्काऊ। गलत गर्दैछन् भने त्यसो नगर्न भन्न सक्छ। सङ्गतिमा निरन्तर आएको छैन भने उसले हप्काउन सक्छ।
किनभने पास्टर एक अगुवा, एक सेवक मात्र होइन, तर गोठालो हो। उसले आफ्नो बगाललाई खतराबाट जोगाउँछ। उसले आफ्नो बगालको वास्ता गर्छ, आत्मिकी भोजन खुवाएर स्वस्थ राख्दछ। यसैले आफ्नो बगाललाई गलत सङ्गतमा हिँड्दैछन् भने हाम्रो काम हप्काउने पनि हो। तर तपाईँहरू धेरैलाई हप्काएको मन पर्दैन, धेरैलाई पास्टरहरूले अथवा मण्डलीको अगुवाहरूले हप्काएको मन पर्दैन। यदि मन पर्दैन भने विश्वासिलो भएर जिउनुहोस्। मत्ती 16 अध्यायको 23 प्रभु येशूले पत्रुसलाई हप्काउनुहुन्छ र भन्नुहुन्छ, ए शैतान, मबाट दूर भइजा, त मेरो निम्ति बाधा होस्, किनभने परमेश्वरको कुरामा होइन तर मानिसको कुरामा त ध्यान दिन्छ। हप्काउने कुरा। अनि तेस्रो कुरा चाहिँ उत्साह दिने कुरा। मण्डलीमा अगुवाले अर्ती दिने, हप्काउने मात्र होइन, तर राम्रो काममा उत्साह दिने गर्छ। मण्डलीमा पुर्याएको योगदानको निम्ति, उसको विश्वास र इमान्दारिताको निम्ति, ताकि ऊ मण्डलीमा ख्रीष्टमा सुयोग्य बनुन्। अनि पहिलो थेसलोनिकी 5 अध्यायको 11 भन्छ, एकअर्कालाई उत्साह देऊ, एकअर्कालाई माथि उठाओ, जसरी तिमीहरू गर्दैछौ। अनि पावलले आखिरी दिनमा अथवा दोस्रो आगमन अघि घटेका घटनाहरूले कसरी पूर्णता पाउँछ र ती दिनहरूमा मण्डली आफै र यो संसार कुन बाटो भएर जानेछ भन्ने कुरालाई देखाउँछ। आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठीहरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा नमान्ने, बैगुनी बदनाम गर्ने, यति मात्र होइन, अन्तका समयमा मानिसहरूले सत्यको विरोध गर्छ अनि सत्य चाहिँ ख्रीष्ट हुनुहुन्छ। 3 अध्यायको 17 पदले भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यो अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। किनकि जब वचन प्रचार हुँदछ, उहाँका जनहरू हरेक कुरामा, हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचनमा पावलले भनेकी कुरा कि मण्डलीलाई अर्ती दिने, हप्काउने र उत्साह दिने जिम्मेवारी मण्डलीका अगुवाहरूलाई छ। दोस्रो कुरा, झुटा शिक्षाबाट मण्डलीलाई जोगाउनु। पावलले किन वचनमा परिपक्व हुनु भनिरहेको छ? किन वचन सिक्न र अर्ती उपदेश दिन भनिरहेको छ? किनभने जब मानिस शिक्षामा ठिक र स्थिर हुँदैन, ऊ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। हावाले जता मन लाग्यो उतै उडाएर लैजान्छ। बालुवामाथि बनाएको घर जस्तो हेर्दा राम्रो छ तर भित्र कमजोर छ। सानो सानो हावाहुरीले उसको विश्वासलाई लडाइदिन्छ। सङ्कष्टमा उसले आफ्नो विश्वास जोगाउन सक्दैन। बिरामी र अभावमा ऊ परमेश्वरप्रति स्थिर हुँदैन। अनि पास्टरले हप्काउँदा ऊ मण्डलीमा स्थिर हुँदैन। युट्युब र फेसबुकमा ऊ पास्टर खोजी हिँड्छ। यसैले पावल भन्नुहुन्छ, यसकारण यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहन्छन्। आफ्नो रुचि अनुसार शिक्षक थुपार्ने, सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्य कथातिर बरालिनेछन्। तर तिमीहरू चाहिँ दरिला हो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम गर। तिमोथीलाई यो कुरा भन्दै गर्नुहुँदा मण्डलीमा देखिने आगामी समस्याहरूको निरूपण कसरी गर्ने र मण्डलीलाई कसरी जोगाइरहने भन्ने कुरा पावल गर्नुहुन्छ। हामी सबै मण्डलीको हेरचाह गर्ने जिम्मेवारीमा छौँ र यो प्रत्येकको कर्तव्य हो। हामी हाम्रो शिक्षामा निश्चित हुन जरुरी छ। आफ्नो बगाल कता जाँदैछ, कसको सङ्गत गर्दैछ, कतै ब्वाँसोको प्रभावमा पो परेको त छैन। यी सबै कुरामा मण्डलीको अगुवा पास्टर सधैँ सचेत हुन्छन्। यसकारण मण्डलीको सदस्यले अगुवाको सल्लाह सुन्न जरुरी छ, ताकि उनीहरू झुटा शिक्षामा नफसोस्। धेरै पटक अगुवाहरूलाई ढाँट्ने छल्ने बानी हुन्छ विश्वासीहरूको, तर प्रियहरू हो, त्यसले आफैलाई नोक्सानीमा लादछ। मण्डलीका अगुवा पास्टरहरू परमेश्वरबाट नियुक्ति भएका गोठाला अगुवाहरू हुन्। मण्डलीको लेखा उनीहरूले परमेश्वरलाई बुझाउनु पर्दछ। अनि अर्को कुरा हो धार्मिकताको मुकुट प्राप्त गर्नु। पावल आफ्नो जीवनको अन्तिम समयमा यी कुराहरू तिमोथीलाई लेखिरहेको छ कि एक अगुवा प्रचार गर्न र वचनमा पक्का र दरिलो हुन आवश्यक छ।
मैले दौड सिद्ध्याएको छु, अब म बलिको निम्ति अर्पण हुन लागेको छु, अब मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। फिलिपिन्सको एकजना 10 वर्षीय युवती जसको कलिलो तर पक्का विश्वासको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। एउटा 10 वर्षको भर्खरको युवती जसले प्रभु येशूलाई विश्वास गरे अनि उसले प्रभु येशूलाई विश्वास गरेको कारण मण्डलीले खुसी भएर उसलाई पवित्रताको चिन्हको रूपमा सेतो वस्त्र किनेर दिएको थियो। ती 10 वर्षको युवतीले प्रभु येशूलाई विश्वास गरेको कुरामा उसको परिवार, विशेष गरी बुवा खुसी थिएन। एक दिन बुवा मातेर आउँछ र उसलाई आक्रमण गर्न थाल्छ। एकदम एउटा निर्दयी तरिकाले, निर्मम तरिकाले त्यो 10 वर्षीय युवतीमाथि उसको बुवाले प्रहार गर्छ। जब ऊ अर्धचेत हुन्छ, मरसन्न गरी कुटेपछि मर्यो भनिकन मरोस् भन्ने हेतुले उसको बुवाले उसलाई लगेर एउटा हिलाम्मे बाटोमा फ्याँकिदिन्छ। त्यो आइतबार जब ती 10 वर्षकी युवती मण्डली गइनन्, त्यसपछि उसका साथीहरू, मण्डलीका विश्वासीहरूलाई खोज्दै आए। खोज्दै आउँदाखेरि उसलाई हिलाम्मे बाटोमा लडिरहेको र अन्तिम एउटा क्षणमा बसिरहेको भेटाए। जब उसलाई मण्डलीका मानिसहरूले त्यो अवस्थामा देखे अनि उसलाई अस्पताल लगिन्छ। अस्पताल लगिसकेपछि उसको अब उपचार सम्भव हुनेवाला थिएन। उसलाई गहिरो चोट लागेको थियो, उसको लुगाहरू हिलामे भएको थियो, उसको लुगाहरू च्यातिएको थियो। अनि त्यो 10 वर्षको युवतीले भन्छ, मलाई मेरो लुगा छुन दिनुहोस्। जब त्यो लुगा देख्नेछ अनि उसको च्यातिएको लुगा देखेर युवतीको मन रुनेछ भन्ने लागेर मण्डलीका मानिसहरूले त्यो कुरालाई अन्त्य मोड्न लाग्दाखेरि त्यो युवतीले भन्छ, म यो मेरो च्यातिएको लुगा म येशूलाई देखाउन चाहन्छु। येशू मेरो लागि मर्नुभयो अनि म पनि येशूको लागि मर्न चाहन्थे भन्ने कुरा येशूले बुझेको म चाहन्छु। अनि केही समयपछि येशूको खातिर उसले आफ्नो प्राण त्यागे। उसको बुवाको त्यो निर्मम कुटाइहरूको कारण गहिरो चोट लागेर उसको मृत्यु भयो। जब हामी आफ्नो विश्वासमा स्थिर हुन्छौँ, परमेश्वरको काममा लागिरहन्छौँ, चाहे सतावट आओस् या त खेदो वा अनिकाल वा त येशूको खातिर हामीले हाम्रो प्राणै गुमाउनु पर्यो भने पनि उनको राज्यमा हामी धार्मिकताको मुकुट पहिरिएर येशूसँग हुनेछौँ। अनि त्यो जति सुन्दर र गर्वको कुरा हाम्रो लागि अरू केही हुने छैन। आज हाम्रो अगाडि धेरै प्रकारका शिक्षाहरू आइरहेको छ। हामी आफैले वचन पढ्न अल्छी गर्दा, खालि अरूकै वचन सुन्ने र त्यस वचनलाई मनन नगर्ने मानिले हामी नजानिदो तरिकाले झुटो शिक्षाको प्रभावमा पर्ने सम्भावनाहरू छ। यसैले हामी हरेक व्यक्ति परमेश्वरको वचन पढ्न, मनन गर्न आवश्यक छ। जब हामी परमेश्वरको वचनलाई ठिकसँग बुझ्दैनौँ अनि हामी विभिन्न झुटा शिक्षाको चङ्गुलमा मण्डली परिरहेका हुन्छौँ। यसै कारण पावलले मण्डलीलाई झुटा शिक्षाबाट बचाउनका लागि यो कडा आज्ञा दिएर भनिरहेको छ कि समय र बेसमयमा वचन प्रचार गर्न तत्पर बस। यो आखिरी दिनहरूको समय, आखिरी दिनहरूमा मण्डलीले भोग्न पर्ने यिनै समय, यिनै परिस्थितिहरू कि मण्डलीमा मानिसहरूले आफू खुसी शिक्षक थुपार्ने र परमेश्वरको ठिक धार्मिकताको ठिक बाइबलीय शिक्षा र सिद्धान्तबाट पर गएर मानिसहरूले दन्त्य कथातिर मन लगाउने र मानिसहरूले मनको भावना, मनका विचारहरूलाई मण्डलीको सामु राखेर मण्डलीलाई भावनात्मक इमोसनल ब्ल्याकमेल गरेर मण्डलीको भावनाको डकैती गरिदिने, मण्डलीको आत्मिक डकैती गरिदिने र मण्डलीको आर्थिक डकैत गर्ने एउटा प्रचलन दिन प्रतिदिन मण्डलीमा बढिरहेको छ। यसै कारण प्रियहरू, जसरी बेरियाको मण्डलीले पावलले प्रचार गरेको कुराहरूलाई उनीहरूले नोट गरेर त्यो ठिक छ कि छैन भन्ने कुराको लेखाजोखा गर्दथे। अझ मण्डलीले कि आधुनिक युगमा मण्डली प्रवेश गर्दै गर्दाखेरि सामाजिक सञ्जाल र विभिन्न सामाजिक सहजताको कुराहरूलाई, सामाजिक सञ्जालहरूलाई र इन्टरनेटको कुराहरूलाई हामीले स्वीकार, अनलाइन अफलाइनको कुराहरूलाई स्वीकार गर्दै गर्दाखेरि कतै हामी झुटो शिक्षाको प्रभावमा त प्रभावित भइरहेका छैनौँ। परमेश्वरको वचनलाई अध्ययन गर्न, मनन गर्न र जीवनमा लागू गर्न आवश्यक छ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।